चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले।
चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले।
गीत एकदम राम्रो छ, शब्द पनि एकदम राम्रो छ। अब मेरो भोइस चाहिँ त्यसमा तपाईँहरूलाई कस्तो लाग्छ? आउँछु भने लैजान्छु म किन हजार सवाल।
दामी आयो, यसलाई राखेर एउटा फाइनल दिउँ।
आउँछु भने लैजान्छु म किन हजार सवाल।
दामी दामी।
चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले।
तिम्रै पिरतीले हौ, तिम्रै पिरतीले हो, यस्तै पिरतीले, जस्तो पिरतीले पिरतीले
तिम्रै पिरतीले हौ, तिम्रै पिरतीले। चखेवाको
चखेवाको
चखेवाको जोडी जस्तै भन्छन् देख्ने जति।
हो
तिम्रै पिरतीले हौ, तिम्रै पिरतीले।
विजय
चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले। तिम्रै पिरतीले हौ, तिम्रै पिरतीले।
हाँसेर तिम्रै पिरतीले हौ, तिम्रै पिरतीले है,
तिम्रै पिरतीले हो, तिम्रै पिरतीले। त्यस्तो गाह्रो त भएन, तर चाहिँ अलि सुन्न चाहिँ भ्याएको थिएन कि मैले, म बाहिरबाट भर्खरै आएको थिएँ होइन। ए आहा चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले। तिम्रै पिरतीले हो। मैले त यति नै लेखेको छु नि, एक अन्तरा मात्रै, अर्को पनि लेख्नु थियो।
ठिक छ, म भन्छु। दुई चुल्ठी बाटी आउनु गुलाफ लाउला शिरमा। तपाईँ भन्नु आइहाल्छ, भन्नु न।
मैले उसँग नम्बर ल्याएको छु, मैले भाइले वाट्सएपमा जोइन गरेर म त्यो गीत सेन्ड गरिदिन्छु है।
हस्, हुन्छ त,
एकदम विचार चाहिँ गर।
तिम्रै पिरतीले हो, तिम्रै पिरतीले। चखेवाको जोडी जस्तै, चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले। तिम्रै पिरतीले हो, तिम्रै पिरतीले।
के छ, आराम हुनुहुन्छ करणजी?
एकदमै
एकदम व्यस्त हुनुहुन्छ नेपाल आइडल सकिएपछि त।
हल्का त्यस्तै हुन,
कता कता कतिको छ दौडधुप अहिले?
ठिक ठिकै छ।
आज एउटा गीत रेकर्ड गर्न आउनु भएको छ यहाँ चाहिँ, तिम्रै पिरातीले हो, तिम्रै पिरातीले, थोरै सुन्न मिल्छ?
हजुर। तिम्रै पिरतीले हो, तिम्रै पिरतीले। चखेवाको जोडी जस्तै भन्छन् देख्ने जतिले। तिम्रै पिरतीले हो, तिम्रै पिरतीले। रहेको छ। यसमा शब्द चाहिँ सुजन
सुजन अनिमेष
सुजन अनिमेष अधिकारी।
अनिमेष अधिकारी ज्यूको छ भने, अनि यसमा त्यो
सङ्गीत
सङ्गीत
सङ्गीत चाहिँ दीपक राज विश्वकर्मा सरको छ, भोकल चाहिँ मेरो छ।
गीतमा भने जस्तै तिमीले पिरातीले भने जस्तै करणलाई चाहिँ कस्तो पिरातीले छोएको हो यस्तो खास?
मलाई चाहिँ गीतकै पिरती लाग्छ।
एकदमै गीतमा मन्दमस्त हुनुहुन्छ एकदम।
हजुर,
कतिको गीत रेकर्ड गर्नु व्यस्त हुनुहुन्छ अहिले काठमाडौँमा चाहिँ खास?
ठिक ठिकै भनौँ,
कस्तो लाग्यो गीत चाहिँ रेकर्ड गरिरहँदाखेरि?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
गीतले हिट खान्छ जे होस्।
अब त्यो त थाहा छैन,
तपाईँको त्यत्तिकै गला कला, तपाईँको मेहनत त्यत्तिकै छ होइन, सर्वत्र छाउनु भएको छ अहिले एकदमै। यो गीत सुन्दा पनि त्यत्तिकै मिठो पनि छ, त्यस नेपाली मार्केट खान्छ जस्तो लागिरहेछ।
अब सबै हाम्रो दर्शकहरूले साथ दिनुभयो भने त हुन्छ नि अवश्य।
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ यतिको मायाको लागि चाहिँ खास?
अब माया मलाई एकदमै गरिराख्नु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ। यो साथ सपोर्ट सधैँ रहिरहोस् होइन, र मैले गाएका गीतहरूलाई पनि उत्तिकै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
खास मैले चाहिँ एउटा सोध्न खोजेको चाहिँ खास तपाईँको चाहिँ उमेर कति भयो भन्न मिल्छ कि मिल्दैन? उमेर भन्न मिल्छ? एकदम सानो जस्तो देखिनुहुन्छ तर यति मिठो गीत गाउनुहुन्छ, कति भयो तपाईँले सिक्न लागेको चाहिँ खास?
यो त पुरै इन्टरभ्यू नै भएन र।
कस्तो उमेर सोधिरह के हो?
होइन त्यो त सोधिहाल्छु मैले, होइन त्यो काटाकुट्टा त्यो भइहाल्छ त्यो गीतको भन्नुहोस्।
उता सरहरूलाई सोध, गीतको बारेमा सोध न, क्या उमेरमा गएर भनेको तिमीले। अब सरहरूलाई सोध न।
ल सर, म हजुरतिर आएँ, त्यो गीत तपाईँले लेख्दै गर्दाखेरि कुन बहेर गाउनु भएको अनि यो हाम्रो करण परियारलाई चुज गर्नु कारण चाहिँ के हो तपाईँको?
हजुर भन्नुहोस् न। हजुर यस्तो छ, गीत त मैले धेरै पहिला लेखेको, दिपकजीलाई दिएको होइन। उहाँले लगभग लगभग 9 महिना अगाडि सङ्गीत भरेर मलाई सुनाउनु भएको थियो। त्यसमा अलिकति चित्त नबुझेपछि फेरि उहाँले रिएरेन्ज गर्नुभयो। त्यसपछि पुष्कर सुनुवारलाई एरेन्जमेन्टमा पनि मैले फेरि त्यहीँ डाउट मानेर फेरि डबल चाहिँ गर्न लगाएको हो।
उहाँ अलि डबलमा पर्नुहुन्छ।
म धेरै कुरा डबल गर्न लाउँछु होइन, तर शब्द चाहिँ कस्तो हो कि रोमान्टिक फ्लेभरको अलिकति चाहिँ प्रेममय नै होस् भनेर चाहिँ लेखेको हो होइन। अरू धेरै पहिला यो गीत लेखेको त धेरै वर्ष भइसक्यो, 10-15 वर्ष भइसक्यो।
कति वर्ष पहिले? 10-15 वर्ष भइसक्यो। 10-15 वर्षको गीत अहिले चाहिँ करण परियारलाई चाहिँ रेकर्ड बनाइदिन्छ।
करण सायद अब त्यो गीतको उमेर र करणको उमेर सोधिहाल्नु भयो होइन, करणको उमेर र त्यो गीतको उमेर उस्तै उस्तै होला।
15 वर्ष अगाडि लेखेको गीत आज बन्दैछ। जे होस्
15 वर्ष होइन, करण 20 वर्ष भयो होला लगभग लगभग। त्यो लेखेको तपाईँको 60 सालतिर हो।
60 साल, 21 वर्ष।
21 वर्ष भएछ।
भन्नु चाहिँ मभन्दा पनि जेठो त गीत रहेछ।
हो, मैले भन्न खोजेको उस्तै उस्तै भनिसकेँ नि त मैले।
म सरतिर जान चाहेँ, कस्तो लाग्यो सर तपाईँले यो गीत रेकर्ड गर्दै गर्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले?
ठिक छ, म सिर्जना गर्ने मान्छे नै हामी हो होइन। सरले शब्द यति मिठो शब्द लेखेर मलाई जिम्मा दिनुभयो, म आफै लय बनाएँ। लय बनाएपछि पुष्करजीले एरेन्ज गर्नुभयो, पुष्कर सुमारजीले। अनि बाँकी फाइल सबै मेरो स्टुडियोमा, यो अडियो ल्याब स्टुडियोमा छौँ अहिले, यसमै सबै भयो। आफ्नो स्टुडियोमा राम्रो भयो काम। करण भाइको आवाजको फ्यान, राम्रो भएको छ बाबु।
हजुर,
अनि गायकी एकदम राम्रो रहेछ। अब उमेर समय सबै सानो भएर त्यो चिज जुन हामीले खोजिन्छ त्यो चिज, त्यही चिज त्यो बुढो खालको चिज नआउन सक्छ। तपाईँको जुन खलिलोपन जुन अनि अरूभन्दा पनि टिप्ने शैली चाहिँ एकदम मन पऱ्यो बाबु। बाबुलाई शुभकामना छ, राम्रो भयो।
Thank you.
करणजी कतिको उत्साहित हुनुहुन्छ यो गीत रेकर्ड गरे पश्चात अहिले?
एकदमै उत्साहित छु, किनकि मैले त्यो सुन्न राम्रोसँग टाइम पाएको थिइनँ क्या होइन। अनि यहाँ हल्का फुल्का सुन्दै अब जे होस् हल्का उहाँहरूलाई दुःख पनि भयो।
होइन ठिक छ, राम्रो भयो,
अरू गीत गाए जस्तो यो गीत रेकर्ड गर्नलाई कतिको त्यस्तो गाह्रो भयो कि?
त्यस्तो गाह्रो त भएन, तर चाहिँ अलि सुन्न चाहिँ भ्याएको थिइनँ कि मैले, म बाहिरबाट भर्खरै आएको थिएँ होइन। अनि त्यस्तै त्यस्तै भयो भनौँ न।
राम्रो भएको छ गीत समग्रमा। अनि त्यसपछि अब हामी चाहिँ यसको अरू प्रक्रियामा जान्छौँ।
होइन यस्तो छ, अब यो उमेरमा यतिको गाउनु भएको छ, नेपाल आइडल जितिसक्नु भयो भनेपछि अझ पछाडि 15 वर्ष पछाडि फर्केर हेर्ने भने उहाँको भविष्य अर्कै छ, मैले देखेको चाहिँ है एकदम होइन, सफा एकदम अनेस्टली भन्नुपर्दाखेरि कि होइन।
हामी बुढो मान्छेहरूले चाहिँ भाइलाई शुभकामना मात्रै दियो होइन। धेरै राम्रो छ भाइको, छोड्नु भएन, लगनशील हुनुहुन्छ, राम्रो छ, ठिक छ,
तर चाहिँ एउटा कुरा म धेरै हाम्रो कालीप्रसाद बास्कोटाजीले तपाईँलाई सधैँभरि एउटा सजेस्ट गरिराख्नुहुन्छ होइन, थाहा छ, नमात्तिनु भनेर। हो, म पनि त्यही भन्न चाहन्छु, किनभने कस्तो सङ्गीत क्षेत्रमा लागेर एउटा गीत हिट हुने बित्तिकै मान्छे मात्तिको धेरै उयोहरू छन् कि, धेरै त्यो ठाउँ परिवेश नलिउँ होइन, इभन बर्दियामै होला, इभन चितवनमै होला, काठमाडौँकै कलाकार होला अथवा 75 जिल्लामा होला, तर त्यो हौसिएर चाहिँ कस्तो हुन्छ भने बाली हौसियो भने के हुन्छ, बाली त राम्रो देखिन्छ, फल त राम्रो भित्र हुँदैन नि त।
मातिनुहुन्न,
हो त्यस्तै बाली चाहिँ कहिले पनि हौसिनु भएन भन्ने कुरो क्या मैले भन्न खोजेको। भाइको आज एउटा गीत रेकर्डिङ गर्दाखेरि भोलि दिनको 5वटा नै हुनसक्छ, त्यसलाई चाहिँ आफ्नो चाहिँ परिश्रमको फल नै सम्झिनु पऱ्यो होइन, किनभने समयअनुसार त अटोमेटिकली फल त लागिहाल्छ।
सबैभन्दा
फोहोर के अरे खेतबारी राम्रो भयो, मलजल पुग्यो भने त अटोमेटिकली बारीको फल त राम्रो भइहाल्छ होइन।
हजुर।
त्यही अनुसार जाने हो भन्छु म चाहिँ होइन भाइलाई चाहिँ, किनभने मेरो भाइ, मेरो भतिजो, मेरो छोरा त यत्रो उमेर छैन होइन, तर मेरो चाहिँ भतिजै भनौँ न, भतिजैको उमेरको भएपछि भतिजै भन्दा नि केही फरक परेन, तर पनि एकदम भविष्य चाहिँ उज्जवल छ। अझै राम्रो समग्रमा चाहिँ राम्रो प्रगति गर्दै जानु होइन।
समग्रमा चाहिँ तिम्रै पिरातीले
अब यस्तो यस्तो छ, अब गीत रेकर्डिङ गरिरहँदाखेरि कुन प्रत्येक वर्ष 4-5 हजार गीत रेकर्डिङ हुन्छ प्रत्येक सिङ्गरको, 10% पनि हिट हुँदैन अनेस्टली भन्नुपर्दाखेरि होइन। अनि 10% भनेको 5000 गीत रेकर्ड गर्दाखेरि 10% भनेको 500 गीत हुन्छ, 500 गीत पनि हिट हुँदैन। 500 गीतमा पनि 1% हिट हुने हो भनेको 500मा 1% भनेको 5वटा त्यो करोड भ्युज कट्यो भने कुन गीतलाई सफल भन्ने, कुन गीतलाई अब यो भनेको चाहिँ कस्तो भने एकदम पूर्ण रूपमा व्यावसायिक जस्तो गीत कि एकदम फिल्मी फ्लेभरको व्यावसायिक। यो भनेको धेरै एउटा भाइरल भयो भने भाइरल भइन्जेलसम्म टिक्ने, त्यसपछि यो अटोमेटिकली एउटा 12 बजे फुल हुन्छ नि, 12 बजेको फ्याट फ्याट्ट फुल्छ, 1 बजेपछि ओइलाएर जान्छ त्यस्तो। अब कुनै कुनै गीतहरू के हुन्छ अजम्बरी हुन्छ, त्यो अजम्बरी गीत गाउनु त भनौँ न एउटा समय चाहिँ एकदम चाहिँ कुर्नै पर्छ कि त्यो गीत कतिखेर भागमा आउँछ, कसको शब्द आउँछ भन्ने कुरो नै त्यो न भाइलाई थाहा छ, न सङ्गीतकारलाई थाहा छ, न कुनै पनि गीतकारलाई थाहा छ कि भन्न खोजेको कुन गीत कतिखेर भ्याट्ट दर्शकले भ्याट्ट मन पराएर मस्तिष्कमा राख्छ भन्ने कुरो थाहा हुँदैन कि। अब भाइको दुईवटा गीत निस्किसक्यो, सुस्तरी र मैले सम्झिने मान्छे भन्ने। अब तेस्रो त सायद सिडी विजय अधिकारी के होला जस्तो लाग्छ मलाई होइन, मैले हेरिराख्दाखेरि।
तेस्रो हाम्रो हो, तिम्रै पीडा दिने, अब तिम्रै पीडा दिने हो।
तर पनि सुस्तरी भन्दा मलाई मैले सम्झिने मान्छे, म बिहान दुध लिन जाँदाखेरि पनि त्यो गीत सुनेर गइरहेको छु है, एकदम के। अब यसलाई भन्न खोजेको एकदम राम्रो लाग्छ। अहिले त युट्युबबाट पनि त्यो डाउनलोड भन्ने सिस्टमै हटाइदिएर चाहिँ त्यो डाउनलोड गर्न नमिल्ने भइरहेको छ कि होइन, त्यो अफलाइन डाउनलोड गर्न मिल्छ नि, त्यो पनि हटाइसकेको छ होइन।
यिनीहरू सबै बस्दैन बस्दैन, हाम्रो गफ हो।
होइन उसलाई भन्ने मैले
अनि म गइहाल्छु।
होइन त्यो चाहिँ त्यो भाइको चाहिँ मैले त्यो गीत कस्तो सुन्ने भन्दा मलाई मन पऱ्यो मैले सुनेँ होइन। म फेरि अहिले मैले त्यो गीतमा अलिकति खोजेको कुरा के थियो भने अब त्यो चाहिँ अलिअलि आए पनि होला, मलाई त्यो जुन उदित नारायणको थियो नि चाँद छुपा बादल भन्छ नि हो, त्यो कस्तो अलिकति कसो कुनै कुनै सासले नै गाउनुपर्छ भन्छु कि। मलाई भाइले गाएको चाहिँ मलाई त्यो जुन भाइले पनि भन्यो नेपाल आइडलमा गाइरहँदाखेरि कति उदित नारायण गीत त कुनै पनि मिस्टेकै छैन होइन। सबभन्दा माया नै माया गाउँछ भन्ने छ नि, सुरुको र इन्डिङ जुन सिस्टिया मारेको, अब त्यहाँ मान्छे कतिले चाहिँ यो पछि पहिल्यै चाहिँ ऊ होला भन्छ, मलाई चाहिँ अब आफैले फिल गरेको पक्कै पनि भाइकै नै हो होइन, किनभने त्यहाँ त त्यो लाइभ अथवा ऊ नै भएको हुन्छ। अनि अर्को त त्यो हाम्रो रामकृष्ण ढकाल आएको थियो नि, के अरे अल्झ चियाको बोटेमा भन्ने, त्यो सबै त्यो एक एकवटा भिडियो मसँग डाउनलोड थियो क्या, अफलाइन भिडियो सबै भाइको होइन।
तपाईँ चाहिँ भाइको बिग फ्यान।
म जिममा पनि त्यही सुन्ने हो
तपाईँले त सुरुमा के रे
मैले त्यो उहाँहरूको भिडियो पोस्ट गाएको गीतको पोस्ट हेरेर आउँछु, गीतमा सेकेन्ड उदित नारायण, सेकेन्ड उदित नारायण भन्ने कमेन्टमा अधिकांश हुन्छ कि त्यो देख्दाखेरि तपाईँलाई कतिको कस्तो खुसी चाहिँ अनुभव हुन्छ करणजीलाई चाहिँ खास
होइन। यस्तो
अब
जनताहरूले यति माया गर्दाखेरि त्यस्तो एउटा रेस्पोन्स दिँदाखेरि चाहिँ
खुसी लाग्छ भनौँ न।
खुसी लाग्छ
होइन, खुसी नलाग्ने भने त भाइलाई प्रश्न नै उठेन कि।
एकदम खुसी।
अब उदित नारायण सेकेन्ड, उदित नारायण सेकेन्ड शिव परियार भनौँ न एकपल्ट त्यो आइरहेको छ मार्केटमा होइन। तर कस्तो भने अब सेकेन्ड शिव परियार बन्नभन्दा पनि सेकेन्ड उदित नारायण बन्नुभन्दा नि फर्स्ट करण परियार बन्ने हो नि त
हजुर,
बन्ने होइन, त्यो
होइन।
एक्ज्याक्टली।
भइहाल्छ आफै नै, त्यस्तो पर्दैन, आफै भइहाल्छ।
कहिले आउँछ यो गीत चाहिँ बजार खास, बजारमा खास अब कति दिनमा आउँछ?
अब यो अब सबै हाम्रो दिपकजीको हातमा छ होइन। म त आज मेरो खास समय अब म त यो त आज समय जुरेको मात्रै हो, म त खास उपचार गर्ने सिलसिलामा आएको हो। अझ यहाँ आज लेडिजको चाहिँ भोइस रेकर्ड भएको छैन होइन, सायद मलाई उहाँले मेसेज देखाउनु भयो थियो पर्सि हुन्छ अरे, म चाहिँ बस्दिनँ होइन। अब तपाईँहरू नै यहीँ काठमाडौँ नै हुनुहुन्छ, म त चितवनमा छु। अब तपाईँहरू चितवनमा आउनुभयो भने मैले केही सहयोग सल्लाह केही गर्नु पऱ्यो भने सम्झिनुहोस् एकदम निर्धक्कका साथ होइन। तपाईँको प्लेनमा जानु भएन भने चारपाङ्गे जानु पऱ्यो भने बाटो त्यही नै हो है, सम्झिँदा हुन्छ।
केटीको आवाज चाहिँ खास कसको राख्दै हुनुहुन्छ?
हामीले चाहिँ केटीको आवाजमा चाहिँ अनु चौधरी गायिका, अहिलेको हाम्रो गायिका अनु चौधरीलाई लिने कोसिस गरेँ
अन्नु चौधरी भाइले चिन्नुहुन्छ? अन्नु चौधरी चिन्नुहुन्छ? मेरो
करण परियार र
उसमा छौँ।
यो लास्ट 3 महिना अगाडि मेरो चाहिँ त्यो जेके ब्रदर्सबाट इन्टरटेनमेन्टबाट गीत आउट भएको थियो कि, त्यो नि त्यो गीत पनि अनु चौधरीले गाएको कि,
अनु चौधरीको आवाजले अब जे होस् नेपाल खाने भयो।
ए
मन्द मन्द मुस्कान छर्यो तिमीले भन्ने।
अनु चौधरीले गाउनुहुन्छ होला, फेरि त्यो फिक्स नहुन सक्छ, हामीले भन्न चाहिँ हुन्छ अनु चौधरीसँग गर्ने कुरा छ।
मैले चाहिँ अस्मिता र समीक्षा लिउँ भनेको हो, उहाँले नै अनु चौधरी नै।
यो यो चाहिँ काट्नु
होइन, त्यो त मिलाएर काटिहाल्छ
होइन यो त यो सबै कहाँ त्यो त यत्तिकै गफेर हाल्नु थाल्यो भने त फेरि चाहिँ त्यो हेर्दा
अनु गीतकारले अस्मिता र ऊ भन्ने, सङ्गीतकारले अनु चौधरी भन्ने टाइटल आउँछ फेरि,
हो
आउँदैन त कहाँ, त्यो बोलेपछि सक्यो, क्यामेरा अगाडि छ।
कहाँ त्यस्तो
होइन, त्यो त
होइन, त्यो त त्यो अरू एडिटिङ गर्न मिलिहाल्छ नि
त्यस्तो।
एडिट गर्ने मान्छेले थाहा पाइहाल्छ।
हाम्रो चाहिँ करण परियार भाइले मेल भोकल गाउनु भएको छ, अनु चौधरी बहिनीले चाहिँ, गायिका अनु चौधरी बहिनीले चाहिँ फिमेल भोकल गाउनुहुन्छ। अनि सँगसँगै हामीले चाहिँ चौधरी भर्जनमा पनि गर्छौँ होला। उहाँ पनि बर्दियाको भएको भएर म सोधेको पनि थिएँ, चौधरी भाषामा गाउन आउँछ भनेको थिएँ, आउँछ दाइ
उहाँको एउटा इन्टरभ्यूमा पनि सुनेको थिएँ मैले, उतातिर चौधरी माझ धेरै छ भनेर।
भन्नुभयो। अनि
होइन। प्रायः चौधरी नै उनै हो म, किनभने म त बर्दिया गएर बसेँ नि त, पुरै चौधरी एरिया नै हो होइन भाइ।
हजुर।
अब किनभने अब तपाईँ त अर्कै, म त राजापुर के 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 भन्ने ठाउँ छ नि त, त्यतासम्म पुरै पुग्यो, त्यतासम्म पुगेर आइयो, घुमेर पनि आइयो होइन।
केही छ एक दुई शब्द सोध्ने, सोध्नुहोस्
अब अन्त्यमा चाहिँ म करणजीलाई सोध्न चाहेँ, यो समग्र यो गीतको बारेमा चाहिँ थोरै हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, थोरै के बताइदिनुहोस्।
सोध्नुहोस्।
यो गीतको बारेमा के भन्न चाहन्छु भन्दाखेरि गीत एकदम राम्रो छ, शब्द पनि एकदम राम्रो छ। अब मेरो भोइस चाहिँ त्यसमा तपाईँहरूलाई कस्तो लाग्छ त्यो त अब तपाईँहरूकै हातमा छ। अनि त्यसपछि गीत चाहिँ आएपछि सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि अझै पनि केही कमी कमजोरी मेरो रहेको छ भने भन्नुहोला, म सुधार्छु होइन।
हस्, तपाईँहरूलाई गीतको चाहिँ एकदम धेरै धेरै शुभकामना सबैजनालाई।
हस्, thank you,
हस्, सुनौलो नेपाललाई पनि हाम्रो यति गीतको बारेमा बोल्ने भन्ने अवसर दिएकोमा धन्यवाद।
धन्यवाद।
thank you so much.
हस्।